यो मेरो घर त नानी ठ्याक्कै फिदिम बजारमै पर्छ हौ।
ए, अनि बोजूले त नि अटो पनि सेवा दिनुहुँदो रहेछ होइन?
हौ नानी, अलिअलि दिनु पर्यो नि, के गर्नु नानी, बाजेले पैसा दिँदैन।
के गर्नु नानी, बाजेले पैसा दिँदैन।
हुन्छ नानी, यस्तो मेन्जो सेन्जो नानी ठ्याक्कै 40मा 3 कम्ती छ हौ।
अनि बोजूको उमेर कति पुग्यो होला?
नानी ठ्याक्कै 40मा 3 कम्ती छ हौ।
आमामा, साह्रै बुढी पो हुनुहुँदो रहेछ त नि।
म त ठ्याक्कै नानी 2 20 पुग्नु आँट्यो।
यो अटो लिएर।
यहाँदेखि म तेह्रथुमसम्म पुगेको छु न, तेह्रथुम इलाम यो सबै घुमेको छु, तर बाजे नभेटाएको मात्रै हो।
ए, नभेटाकोमा त नि।
लु बस्नु त।
अनि यो बाजे खोज्नु अटोमा घुम्नु भएको त होइन होला नि त?
होइन हौ नानी, यसो सर्भिस दिएको नि।
सर्भिस।
होइन हौ नानी, यसो सर्भिस दिएको नि। सर्भिस।
सँगसँगै हुन दिएन लेखन त भावीले, सँगसँगै हुन दिएन लेखन त भावीले है सैला।
सेवा रे है बोजू।
लु हौ नानी, सेवा रहेछ नि, सेवा रहेछ, लु एकदम सेवा हौ नानी, यस्तै छ हौ हाम्रो गाउँघर, के गर्नु हौ नानी, बिरक्त चल्छ हौ।
आमामा, ल बोजूको घर कहाँ होला नि?
यो मेरो घर त नानी ठ्याक्कै फिदिम बजारमै पर्छ हौ।
ए, अनि बोजूले त नि अटो पनि सेवा दिनुहुँदो रहेछ होइन?
हौ नानी, अलिअलि दिनु पर्यो नि, के गर्नु नानी, बाजेले पैसा दिँदैन।
अनि बोजूको नाम चाहिँ अनि अटोमा किन पछाडि टाँस्नु भएको त?
के गर्नु नानी, म त बोजू भन्दा सबैले चिन्छ हौ।
ए, त्यही भएर बोजू राख्नु भएको।
एकदम नानी एकदम।
अनि तपाईँको लागि चाहिँ यहाँ अब सम्पर्क गर्नु आउँदाखेरि सम्पर्क नम्बर पनि राख्नुभएको रहेछ होइन?
हजुर।
9813693115 होइन नम्बर?
हजुर नानी, ठ्याक्कै नानी, 10 वर्ष पहिलेको नम्बर नानी, यो बाजेले किनिदिनु भएको नम्बर हो कि।
लु, हाम्रो फिदिम बजारमा आउनुभयो भने चाहिँ बोजूको अटोमा तपाईँहरू चढ्नु होला। र हाम्रो बोजू चाहिँ एकदम यो बोजूको अटो है, यो चाहिँ बोजू अटो भनेर लेखेको पनि छ।
बिल्कुल नानी बिल्कुल।
यो अटोमा तपाईँहरूले सेवा उपलब्ध गर्न सक्नुहुन्छ। बोजूले हामीलाई खाना दिँदै हुनुहुन्छ।
लु अब लिउँ त नानी, यस्तो मेन्जो सेन्जो नानी ठ्याक्कै 40मा 3 कम्ती छ हौ।
अनि बोजूको उमेर कति पुग्यो होला? आमामा, साह्रै बुढी पो हुनुहुँदो रहेछ त नि।
म त ठ्याक्कै नानी 2 20 पुग्नु आँट्यो।
बाफ्रे बाफ्रे। बोजू, अनि के अरे धनाश्रम जानुहुन्छ?
हौ एकछिन 22मा त घुमेको हौ नानी, बालाम त आउँदैन, मेन्जो मेन्जो चाहिँ नाचेको हौ।
पालाम आउँदैन। मिन्जो मिन्जो नाचेको एक दुईटा पालाम भन्नु त बोजू।
ए कथै बरी क्यासङ आल्लो ज्यासङ के भन्छौ नानी, त्यहाँदेखि पछाडि त बिर्स्यौ बिर्स्यौ।
बाफ्रे।
यस्तै छ हौ नानी, दुःख सुख के भन्छ, सघि बुङ्गी लिङ मेदैन याङसाल सिमे चिङ मेदैन भन्छ कि।
अनि किन लिङमा गर्नु पर्यो नि?
किसी लु यस्तै छ हाम्रो गाउँघरको दुःख सुख यस्तै छ कि।
नभए
लु बसौँ त लिउँ त लुलुङ्गा, अब हक्कभरि मच्छी के हुन्छ भनेपछि भन्छ नि
आहो, लुगा त्यो। अनि बोजू, यो अटो तपाईँले चलाउनु भएको चाहिँ कति वर्ष पुग्यो होला?
नानी। निकै भयो, वर्ष पुगेको छैन हौ, 8-9 महिना भइसक्यो नानी।
ए, कहाँ कहाँ पुग्नुभयो यो अटो लिएर?
यहाँदेखि म तेह्रथुमसम्म पुगेको छु न, तेह्रथुम इलाम यो सबै घुमेको छु, तर बाजे नभेटाएको मात्रै हो।
ए, नभेटाकोमा त नि।
लु बसौँ त।
अनि यो बाजे खोज्नु अटोमा घुम्नु भएको त होइन होला नि त?
होइन हौ नानी, यसो सर्भिस दिएको नि।
सर्भिस। यहाँ कहाँ कहाँ पुग्नुहुन्छ? जस्तै यहाँबाट नि तपाईँले अटो सेवा दिएर चाहिँ रिजर्भ गर्नु पर्यो भने चाहिँ कहाँ कहाँ रिजर्भ?
यहाँदेखि नानी रिजर्भ पऱ्यो भन्छौँ गोपेटार, यहाँ फिदिमदेखि गोपेटारसम्म इलाम तेह्रथुम, यता माथि बाँसरमा याङनाम नाङबिन सबै घुमिन्छ हौ नानी।
ए,
यासुक तलसम्म पुगिन्छ, इलाम पनि पुगिन्छ।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म तपाईँ?
बिहान ठ्याक्कै नानी कहिले 4 बजी निस्किन्छु, कहिले 6 बजी निस्किन्छु, रुङ्गा हुँदैन हौ, बुढी मान्छे कामबर दुख्दो रहेछ कि नानी।
अनि राति चाहिँ 6 बजीसम्म मात्रै?
होइन, कहिले 7 बजी कहिले 8, 9, 10 बजी पनि चलाउँछु, त्यो मान्छे आयो भने चलाउँछु नि त, नभए चलाउँदिनँ, कामबर दुख्छ हौ, बुढी मान्छे सक्दिनँ हौ धेरै बजी,
ए ल, दुख्छ है।
कामबर एकदम दुख्छ हौ नानी, के गर्नु यो उमेरले डाँडा काटेपछि यस्तै हुँदो रहेछ कि।
ए ल, ओके ल।
अब यस्तै छ जाउँ है, सबैजना मिलेर
ल गीता लुङ्गा सेवा ल अब चाहिँ राम्ररी बोलिदिनुहोस्।
लु सेवारो आलु सेवारो, नमस्ते हस्त नमस्ते, यस्तै छ लु।
खासमा चाहिँ हामी यहाँ फिदिम बजारमा उहाँकै घरमा भेट भएका छौँ र हाम्रो गीता केरुङ बोजु उहाँको टाइटल नाम, र उहाँले चाहिँ अब टिकटकमा पनि यो क्यारिकेचर गरेर सबैले बोजु भन्नुहुन्छ र यो अटो पनि उहाँले बोजु अटो नै लेख्नु भएको रहेछ। अनि हजुर हुन्छ, म एकछिनमा गर्छु।
पछाडिबाट गर्दा हुन्छ नि त अटोको।
अनि लुङ्गा यो चाहिँ अटो एक वर्ष भयो भन्नुभयो होइन, तपाईँले पहिला चाहिँ परदेशमा हुनुहुँदाखेरि चिनजान भएको, कति वर्ष बस्नुभयो परदेश चाहिँ?
हजुर हजुर, परदेश त म लुगा कम्ती 6 वर्ष बस्छु।
6 वर्ष बस्नुभयो।
हजुर, म दुबई।
कुन देशमा जानुभएको थियो? दुबई।
हजुर,
हजुरको काम के थियो त्यहाँ?
मेरो काम क्यासियर हो लुगा।
चेलीबेटीले परदेशिनु कतिको गाह्रो छ?
अब सबैको त रहर हुन्छ परदेशी, नामै परदेशी हो लुगा, बाध्यताले होइन, गाह्रो त गाह्रै हुन्छ।
हजुर बाध्यताले। अब फेरि जाने विचार छ कि छैन?
अब चाहिँ छैन लुगा, मेरो अमेरिका पनि यही, जापान पनि यही भने जस्तो बोजु अटो नै सर्भिस दिने विचार छ।
ए बोजु अटो है।
हजुर हजुर हजुर, मेरो गुरुदेव।
अनि हजुरको गुरु चाहिँ उहाँ हुनुहुन्छ? ए ल ल ल। अनि अब यो चाहिँ योभन्दा पहिला पनि गाडीहरू कुदाउनुहुन्थ्यो कि एकैचोटि सिक्नुभएको?
छैन लुगा, मैले योभन्दा पहिले सफारी चाहिँ चलाएको, योभन्दा 16-17 वर्ष अगाडि होला त, त्यो चाहिँ बेसी चलिरहेको
ए अनि यदि राम्रै हुनुहुन्छ यो बोजु चाहिँ किन राख्नुभएको तपाईँले?
मलाई चाहिँ बोजु नै मनपर्छ।
अनि तपाईँको यो क्यारिकेचर चाहिँ कहाँबाट सिक्नुभयो लुगा? टिकटकमा त धेरै छाउनु भएको थियो है।
मैले चाहिँ क्यारिकेचर गर्नलाई यस्तै मेरो बेस्ट भुन्टी हो।
ए अँ भुन्डी सिरियल
भुन्टी सिरियल, कान्छी सिरियल मेरो एकदमै बेस्ट हो।
अँ
अनि त्योबाट हेर्दा हेर्दै।
त्यतिकै सिक्नुभयो।
हजुर,
ए ल, आगामी दिनमा पनि यो क्यारिकेचर चाहिँ नछोड्नु होला होइन।
धन्यवाद।
तपाईँले अब मेरो गीत पनि तपाईँले अस्ति एउटा गाइसक्नु भएको छ, पहिला गाउनुभएको गीत त कुन पो थियो?
मेरो पहिलाको जोडीमा राम्रो छ फेवा।
जोडीमा एक लाइन चाहिँ गाइदिनुहोस् न, तपाईँलाई नचिने मान्छे।
प्रेमको दरबार खोलेथे मायाको चाबीले, सँगसँगै हुन दिएन लेखन त भावीले, सँगसँगै हुन दिएन लेखन त भावीले, है सैला।
ओके, धन्यवाद लुङ्गाज्यू है।
सेवारो, धन्यवाद।
ठिकै छ, आज चाहिँ हजुरकै गृह घरमा छौँ र फेरि फेरि पनि भेट भयो भने तपाईँको यो क्यारिकेचर, तपाईँको कुनै पनि साङ्गीतिक कुराहरू सुनौला। र अब अर्को पनि हामी अब हजुरसँगै काम गर्दैछौँ होइन, त्यो चाहिँ अब पान्थरेनी केटी मन पर्यो भन्ने, अब तपाईँले आफै मन पराउनु भएको गीत छ होइन, त्यो अब रेकर्डिङको तयारीमा पनि छ होइन।
हजुर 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 हजुर,
र आगामी दिनमा तपाईँको साङ्गीतिक प्रगतिको पनि कामना र फेरि फेरि भेट भयो भने फेरि यसै गरी नै होइन एउटा चेलीमाइतीको रूपमा भेट्न पाउनुमा सेवा ल।
धन्यवाद। धन्यवाद सेवारो।